सम्पूर्णमा नमस्कार। यो चाहिँ धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका वडा नम्बर 3 ख्वाफोकबाट चाहिँ मादेन बुढिमोरङ मुल्घाट हुँदै धरानसम्म जाने सडक खण्ड हो र यो खोला चाहिँ मादेन र बुढीमरङको बिचसम्म रहेको कम्बो खोला हो र देख्न सक्नुहुनेछ आज रातभरिको अविरल वर्षाको कारणले गर्दाखेरि चाहिँ यहाँबाट जाने रोड चाहिँ अवरुद्ध भएको जानकारी गराउँदछु। देख्न सक्नुहुनेछ यताबाट पनि बाढी पहिरो आएर रोड अवरुद्ध भएको देख्न सक्नुहुनेछ र यहाँको जान मानसहरूलाई थाहा छ यो खोला एकदम सानो थियो र अहिले पानी परेको कारणले गर्दाखेरि चाहिँ एकदमै ठुलो पानीको बहाव बढिरहेको पनि देख्न सक्नुहुनेछ। र तसर्थ तपाईँहरू जो कोही मादेनबाट चाहिँ धरान जाँदै हुनुहुन्छ, धरानबाट चाहिँ मादेन यो बाटो आउँदै हुनुहुन्छ भने कृपया यो बाटो नआउनुहोला। तपाईँहरूले प्रत्यक्ष देखिसक्नु भएको छ यहाँ रोड अवरुद्ध भएको देख्न सक्नुहुनेछ र यतापट्टि देख्न सक्नुहुन्छ यहाँ पनि ठाउँ ठाउँमा यसरी झरेर चाहिँ देख्न सक्नुहुनेछ खानेपानीको पाइपहरूलाई पनि क्षति पुर्याएको देख्न सक्नुहुनेछ। र यसरी नै बाटो बाटोमा धेरै ठाउँ बुढीमरौँदेखि कम्बोखोलादेखि मादेनसम्मको बाटोहरू अवरुद्ध भएको जानकारी गराउँदछु। र यो चाहिँ मादेनदेखि जाँदाखेरि बुढीमरौँदेखि आउँदाखेरिको खोर्साने खोला हो। यहाँ पनि रातभरिको अविरल वर्षाको कारणले गर्दाखेरि चाहिँ ठुलो बाढी पहिरो आएर चाहिँ यहाँ पनि रोड अवरुद्ध भएको जानकारी गराउँदछु। र यो बाटो अघि पनि भने तपाईँहरू नबनिन्जेलसम्म, बनिएको जानकारी नआइन्जेलसम्म चाहिँ यो बाटो नहिँडिदिनु होला। र यहाँ देख्न सक्नुहुनेछ पाइपलाई पनि अवरुद्ध बनाएको छ, खानेपानीको पाइपलाई पनि। र तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ कृपया अहिले देशमा ठुलो मात्रामा अविरल वर्षा भइरहेको कारणले गर्दाखेरि आफ्नो आफ्नो ठाउँमा सेफली रहनुहोला भन्दै भिडियोलाई एन्ड गर्न चाहन्छु। धन्यवाद।